काम नगरी यत्तिकै खान चाहिँ पाइँदैन नि फेरि।
छ्या, तपाईँले कस्तो कुरा गरेको के भाउजू? कसले काम नगरेको देख्नुभयो र तपाईँले?
तपाईँको बहिनी त भोलिबाट कलेज जाने रे नि त। अनि हामी चाहिँ मरिमरि काम गर्ने, उनी चाहिँ सधैँभरि कलेज जाने आउने गरेर हुन्छ त?
भयो भाउजू, अब यस्तो कुरा नगर्नुहोस्। बरु बहिनीले घरमा गर्ने काम म आफैले गरिदिन्छु। त्यसैले तपाईँ यो कुरामा जसरी पनि खुसी हुनुपर्छ।
ल ल, के के गर्नुपर्ने हो सबै गरौँला। अनि दाइले र बहिनीले चाहिँ के गरेका छन् नि घरमा?
काम गरेर बसेका छन् नि, खालि तपाईँले यस्तै कुरा गर्नुहुन्छ र मलाई रिस उठ्छ क्या फेरि।
भयो, अब धेरै रिसाउनु पर्दैन, जानुस् तपाईँ घरमा, म एकछिनमा आउँछु।
ल ल, चाँडै आउनु है।
भनेपछि यिनीहरूले त आमालाई यतै ल्याएरै छोड्ने भए। के गर्ने, उति बेला दुनियाँ कचकच सहन नसकेर छुट्टिएर बसियो, फेरि उस्तै पुरानो
Hello guys, welcome to back my YouTube channel. फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने बसन्तेले आफ्नो आमा लिएरै छाडिसकेको छन् साथीहरू। तर बसन्तेको आमा भने साथीहरू ल्याउँदाखेरि भने यता राधा भाउजू भने साथीहरू आखिर मन्जुर छैनन्। पहिले नै किचकिच गरेर छुट्टिसकेको मान्छे भनेर भन्दैछन्। तर वास्तवमा भन्नुपर्दा साथीहरू आखिरमा भने बसन्तेको आमाले खासै किचकिच गर्ने खालको मान्छे त हुँदै होइनन्, तर कसरी चाहिँ छुट्टिएर बसे त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। सदाको भागभन्दा अहिलेको भाग एकदमै अलिकति ट्विस्ट बनेको छ साथीहरू। बसन्तेले आफ्नो आमा ल्याइसकेको छन् साथीहरू, हेर्दै जाउँ है त। अब
हाँडो आइलाग्न थाल्यो। अब केही न केही सोच्नै पर्छ।
बसन्ते, अब त हामी मैले पहिला पहिला दाउरा घाँस बोकेर हिँड्ने बाटोसम्म आइपुग्यौँ। हेर त, ऊ त्यो पारी जङ्गलबाट दाउरा घाँस बोकेर त्यही बाटो हिँडेकै हुन्थे।
साथीहरू बसन्तेले धेरै ठुलो राम्रो काम गरेको छन् साथीहरू। आफ्नो झड्केउली बाउबाट साथीहरू आफ्नो आमाले साथीहरू ल्याइसकेका छन् साथीहरू। पक्कै पनि साथीहरू उता भने झड्केउली बाउले राम्रो व्यवहार गरेका भए त साथीहरू ठिकै छ, आमा बुवासँगै बसेको पनि, तर घरेलु हिंसामा परेको रहेछन् उता बसन्तेको आमा पनि साथीहरू। र भने आफ्नो झड्केलो बुवालाई भने साथीहरू बसन्तेले केही सबक सिकाएर ल्याइसकेको छन् साथीहरू। बसन्तेको हिम्मतलाई चाहिँ मान्नै पर्छ साथीहरू। दाजुभाइभन्दा अलिकति कडै छन् बसन्ते, सोझो छन्, इमान्दारी त छन्, लगनशील छन् साथीहरू, मेहनतिलो छन्। पक्कै पनि त साथीहरू वास्तवमै भन्नुपर्दा बसन्तेको यदि तपाईँहरू फ्यान हुनुहुन्छ र सहरिया बुहारी मनपर्छ भने साथीहरू भिडियोलाई सेयर गर्दै लाइक गर्न नबिर्सिनु होला है त।
सम्झना त खुब आउँछ है आमा?
आउँछ नि सम्झना त, किन नआउनु? यही ठाउँमा मैले तिम्रो तीन तीनवटा छोराहरूलाई दुःख गरेर हुर्काएकी थिएँ, तर भाग्यले ठगेर आजसम्म हामीलाई अलग अलग गरेर राख्यो।
भयो आमा, अब पुराना कुराहरू सबै बिर्सिनुहोस्। अब हामीहरूले नयाँ जिन्दगीको सुरुवात गरे जस्तै गर्नुपर्छ। अनि हेर्नुहोस् त, भगवानको कृपाले गर्दाखेरि फेरि हामीहरूलाई सँगै गराएको छ अनि सँगै भएका छौँ हामीहरू।
पक्कै पनि साथीहरू बसन्तेले फेरि पनि अब भने आफ्नो असली आमा पाएको छन्। सौतेनी आमाले त साथीहरू सौतेनी आमाको व्यवहार देखाइसकेको छन् साथीहरू। तर आफ्नै आमा भए पो राम्रो व्यवहार गर्थे त साथीहरू, तर आफ्नै आमा आइसकेका छन् यहाँनिर भने साथीहरू बसन्तीको जीवनमा योभन्दा खुसीको कुरा केही पनि हुने छैन साथीहरू पक्कै पनि। तर यता आफ्नो आमा त लिए, तर भने राधा भाउजूले कति विरोध गर्ने, कति आरिस हेर्ने होला साथीहरू। पक्कै पनि भिडियो अहिलेको भिडियोले साथीहरू एकदमै आँखाबाट आँसु नै साथीहरू झार्ला जस्तो छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला है त।
तेरी राधा भाउजू अलि रिस गर्ने खालके थिए, त्यही भएर उनीहरू त्यति बेलै छुट्टिएर बसेका थिए। अनि अहिले कस्तो छ त राधाको बानी?
उस्तै छिन् आमा हाम्री राधा भाउजू त। तर चिन्ता नगर्नुहोस्, तपाईँलाई माया गर्ने दया गर्ने हामी तीन तीन भाइ छोराहरू छौँ, अनि हाम्री बहिनी पनि छिन्। तर एउटा कुरा मैले अझैसम्म तपाईँलाई भनेको छैन।
कस्तो कुरा? छिटो भन्न।
खासमा हाम्रो पुरानो घर ऋणले खाइदियो नि आमा,
ओ my God साथीहरू, अब भने यता बसन्तीको आफ्नै आमालाई पनि साथीहरू वास्तवमा भन्नुपर्दा आफ्नो कुरो हेर्न कि साथीहरू थाहा नपाएको पुरानो घर ऋणले खाइदिइसक्यो भनेको छन्। यसमा भने साथीहरू अलिकति सक परेको जस्तो लाग्छ हामीलाई बसन्तीको आमा। पक्कै पनि साथीहरू अब भने पक्कै पनि के भन्छन् त बसन्तीको आमाले, सुन्दैछौँ।
त्यही भएर अहिले त हामी सबैजना ठुल्दाईको घरमा बस्दै आएका छौँ।
होइन, के भन्छ यसले?
हो आमा, हाम्री सौतेनी आमाले 7 वर्ष अगाडि 5 लाख रुपियाँ ऋण ल्याएकी रहेछिन्। त्यसपछि सहकारीले पटक पटक चिठी पठाउँदाखेरि पनि केही वास्ता गरिनछन्। अहिले त ती सौतेनी आमा माइत जान्छु भनेर यत्तिकै बेपत्ता भएर बसेकी छिन्। त्यत्तिकैमा केही दिन अगाडि सहकारीका मान्छेहरू आएर चिठी दिएका थिए। त्यो चिठी पढ्दाखेरि त हाम्रो घरबारी सबै लिलामी भइसकेको रहेछ। त्यो दिनबाट हामीहरू सबैजना त्यो घर छोडेर ठुल्दाइसितै बस्दै आएका छौँ।
अनि ती पापिनीले त्यत्रो ऋण लिएको कुरा तिमीहरूलाई अहिलेसम्म थाहा थिएन र?
पहिला नै थाहा पाएको भए त हामीले
साथीहरू अचानक कसरी भने साथीहरू बसन्तीको कान्छी आमाले, सौतेनी आमाले भने साथीहरू कसरी साथीहरू अहिलेसम्म थाहा पनि नदिएका हुन्। पहिले नै साथीहरू त्यो घरको भने लोन लिएर के गरे पैसा पक्कै पनि साथीहरू र भने निकै गम्भीर छ यहाँनिर साथीहरू कुरोहरू। अब भने यो पक्कै पनि बसन्तीले खोज्नै पर्नेछ उता काममा जानुभन्दा अगाडि नै साथीहरू आफ्नो सौतेनी आमाको साथीहरू सबै कर्तुतहरू थाहा पाउनु पर्ने हामीले देख्न सकिन्छ, बुझ्न सकिन्छ साथीहरू। त्यति धेरै आफ्नो पुर्खाले आर्जेको सम्पत्ति त्यति सजिलै चाहिँ सौतेनी आमालाई खानु दिन चाहिँ हुँदैन साथीहरू। तपाईँलाई के लाग्छ त, जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिँदै जान नभुल्नुहोला।
केही न केही सोच बनाउँथ्यौँ होला नि। तर एक्कासी सहकारीले चिठी ल्याएर हातमा थमाइदिँदा पो बल्ल थाहा भयो त हाम्रो घर त लिलामी भइसकेको रहेछ भनेर।
ओहो, भनेपछि अहिले तिमीहरू सबैजना कविराज दाईसँग बस्दै आएको छौ होइन त?
अँ हो नि आमा,
अनि उतापट्टि सहकारीले खाएको घर नि?
त्यो घर त अहिले भत्काइसके। सहकारीको मान्छेले खै कसलाई बेचेको रहेछ। अहिले त्यो पुरानो घर भत्काएर फेरि त्यही ठाउँमा एउटा नयाँ अनि पक्की घर बनाउने भन्ने सुनेको थिएँ के रे। मलाई त त्यो घरमा ताला लगाएदेखि फिटिक्कै जान मन लाग्दैन। त्यो ठाउँ वरपर पनि गएको छैन म त्यो घरमा ताला लगाएदेखि त।
छ्या, तिमीहरूको त्यो पापिनी सौतिनी आमा कतिसम्म के रहेछ त?
अब साथी पक्कै पनि बसन्तेले भने अगाडि पाइला चाल्नै पर्छ। आफ्नो पापिनी सौतेनी आमा कहाँ छन्, के गर्दैछन्, त्यो पैसा कहाँ लगे, केमा साथीहरू लगानी गरे, पक्कै पनि साथीहरू यो खोज गर्नै पर्छ साथीहरू। बरु काम भनेको साथीहरू पछि गरौँला साथीहरू, तर भने बसन्तेले साथीहरू त्यति ठुलो रकम साथीहरू यता भने बसन्तेलाई अलिकति पनि थाहा नदिकन र यो सहकारीले अब भने यो घर लिलामी गर्दैछ भन्ने कुरो उसलाई मात्र थाहा थियो र पहिले नै भने साथीहरू भागेर टाफ गरेको रहेछन् भन्ने कुरा हामीले बुझ्न सक्यो। र साथीहरू बसन्तीले साथीहरू यो पत्तो लाउनै पर्छ भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नु होला है त।
त्यस्तालाई त मरेपछि पनि स्वर्गको ढोका खुल्दैन होला।
के गर्ने त आमा, यो कुरा पहिला नै थाहा पाएको भए हामीहरूले पनि केही न केही सोच्न सक्थ्यौँ। अब एक्कासी घर लिलाम भएपछि मात्रै थाहा पायौँ सबै कुरा। तर पनि ठिकै छ, चिन्ता नगर्नुहोस्। अहिले तत्कालको लागि हामी सबैजना ठुल्दाइसितै बस्दै आएका छौँ के रे। पछि भगवान्ले साथ दिए भने अरे राम्रोसँग यताउता गरेर पैसा कमाउन सकिएछ भने केही न केही सोचौँला नि त।
अनि बुहारी त घरमै छिन् नि,
बुहारी भन्नाले
तैँले बिहे गरेको थिइस् रे त।
साथीहरू बसन्तेलाई चारैतिरबाट साथीहरू ठगिएका छन्, सबैले धोका दिँदै आएका छन् साथीहरू। हुन त आफ्नै सौतेनी आमाले शुद्ध त धोका दियो भने साथीहरू, विवाह गरेको आफूले दुःख परेको बेलामा जीवनसाथीले धोका दिनुमा कुन चाहिँ ठुलो कुरो रह्यो र सबैले साथ छोडेका छन् साथीहरू, एक्लो भएका छन्। तर यो बेलामा भने आफ्नो आमाले भने कतिको साथ दिन्छन् त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्दैछ तपाईँलाई सहरिया बुहारी प्रतिक्रिया दिँदै जान नभुल्नुहोला। र पक्कै पनि साथीहरू यता भने आफ्नो आमालाई पनि थाहा भइसकेको रहेछ बसन्तीले बिहे गरेको भनेर। अब बसन्तीले कुन मुखले हाम्रो डिभोर्स भइसक्यो भनेर भन्छन् त, एकैछिन सुनौँ है त।
तपाईँको बुहारी मसित जबरजस्ती डिभोर्स गरेर गई भनेर तपाईँलाई कसरी सुनाम आमा यस्तो कुरा? तपाईँ त साँच्चै धेरै अभागी हुनुहुँदो रहेछ, जसले बुहारीको एकपटक पनि अनुहार देख्न नपाउँदै तपाईँको छोरालाई छोडेर गई।
के भो बसन्ते, मैले बुहारी घरमा छिन् कि कता छिन् भनेर सोधेको के?
तपाईँकी बुहारी माइत गएकी छ आमा। माइततिर खै को आफन्त बेसरी बिरामी भएको भएर अनि एक्कासी फोन आएर गएकी हो त्यो। सायद अब धेरै समयसम्म आउँदिन होला।
यसरी लामो समयसम्म श्रीमतीलाई माइतमा राख्दा मन बिग्रेला नि फेरि।
साथीहरू यता भने बसन्तीलाई उता रिताले हाम्रो सम्बन्ध बिछोड भएको कुरा कसैले पनि नसुनाउनु भनेर भनेका थिए, तर बसन्तीले पनि त्यो कुरामा अडित रहेर भने साथीहरू आफ्नै जन्म दिने आमालाई पनि ढाँटिसकेका छन् साथीहरू। के अब भने सत्य कुरो ढाँटेर कति दिन ढाँटिन्छ त साथीहरू? पक्कै पनि साथीहरू एक दिन त थाहा पाइहाल्छन्, तर त्योभन्दा अगाडि नै साथीहरू सत्य कुराहरू सत्य नै बोल्दा खासै फरक चाहिँ खाला जस्तो लाग्दैन साथीहरू। तपाईँलाई के लाग्छ त? सत्यलाई सत्य, झुटलाई झुट भन्न त एकदमै पाइन्छ।
त्यसपछि तिमीहरूको घरबार पनि बिग्रिन सक्छ। यो कुरालाई ख्याल राख्नुपर्छ है तैँले।
हस् आमा, मैले सबै कुरा ख्याल गरेको छु। सायद म भोलिबाट काममा पनि जान्छु होला।
काममा भन्नाले?
मैले पल्लो गाउँमा एउटा काम पाएको छु आमा। अझै महिनाको 18,000 दिने भनेको छ। आफ्नै गाउँठाउँ वरपर यसरी काम पाएको बेलामा त्यत्तिकै छोड्न त भएन नि।
ल ल राम्रो भयो त्यसो भए। अनि बहिनीले के भनेकी छे त? पढ्न छोडी होली क्यारे?
बहिनी पनि भोलिबाट कलेज जान्छिन् होला।
लौ कसरी पढ्ने रहेछ र त्यसले?
मैले सबै कुरा बुझिसकेँ आमा। सायद पैसा छैन भनेर तपाईँले यस्तो भन्न खोज्नु भएको होला, तर मैले बहिनीलाई जसरी भए पनि पढाउँछु।
ल ल राम्रो भयो त्यसो भए। बिचरी 10 कक्षा पास गर्ने बित्तिकै त्यसका बाले बिहे गरिदिन्छु, पढाउन सक्दिनँ भनेका थिए।
साथीहरू उता रिमाले पनि आफ्नो बाउबाट एउटै सन्तान भएर नजन्मे पनि साथीहरू आमाको एउटै कोखबाट त जन्मेका छन्। बसन्तीले साथीहरू आफ्नो बहिनीलाई भने दाइ हुनुको कर्तव्य एकदमै राम्रोसँग निभाउनेछन् भनेर हामीलाई एकदमै थाहा छ साथीहरू। र वास्तवमै भन्नुपर्दाखेरि साथीहरू उता भने रिमाको बुवा यानि कि बसन्तीको झड्किलो बुवा भने चाहिँ साथीहरू एकदमै खतम रहेछन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। अब भने साथीहरू बिस्तारै भने अब पक्कै पनि झड्केलो बुवा, बसन्तीको झड्केलो बुवा चाहिँ त्यसै गरेर चुप चाहिँ लाग्दैनन् होला, किनभने साथीहरू यता भने छोरी पनि श्रीमती पनि यतै बसन्तीकोमै छन्। पक्कै नै किनकि चाहिँ गडबड होला कि जस्तो हामीले बुझ्न सकिन्छ। र अब साथीहरू बसन्तीले आफ्नो सौतेनी आमाको कालो करतुतहरू सबै बाहिर निकालेर साथीहरू सहकारीले लिलाम गरेको घरको पैसा साउ ब्याज असिल्नु पर्नेछ साथीहरू।
मैले आफ्नो पेवाको कुखुरा बाख्रा बेचेर जनतन अहिलेसम्म पढाएँ, तर यो सालबाट त मेरो पनि उपाय सबै हराएको थियो। धन्न भगवानको कृपाले उसको तिमीहरूसँग भेट भएर उसको पनि भविष्य बन्ने भयो।
अब तपाईँले केही चिन्ता नगर्नुहोस्। तपाईँले बरु अब यति कुरा बुझ्नुहोस्, आजसम्म तपाईँको शरीरमा एउटा विषालु खिल गडेको थियो, अहिले तपाईँले त्यो खिल पनि निकालिसक्नु भएको छ। अब त्यो विषालु खिल आफ्नो शरीरबाट निस्किसकेपछि तपाईँले आनन्दको महसुस गर्नुपर्छ के, यसरी चिन्ता गर्ने होइन अब।
हुन्छ।
अब जे जस्तो भए पनि साथीहरू यता भने बसन्ते अनि साथीहरू बसन्तीको आमाको जीवन भने अब फेरि केही खुसीहरू आउँदैछन् साथीहरू। अब किनभने आमा छोरा वर्षौँ पछिदेखि साथीहरू भेटघाट भएको छन् साथीहरू। तर एउटै कुरोमा भने अलिकति साथीहरू पक्कै पनि नरमाइलो हुनसक्छ बसन्तेको आमालाई उता राधा भाउजूको कारणले, यानि कि राधा बुहारीको कारणले। राधा पनि पहिले भने एकदमै बुझ्ने मान्छे झैँ लाग्ने थियो, तर अहिले पछिल्लो समयमा भने साथीहरू आफ्नै सासु आमा यानि कि आफ्नै श्रीमानको आमालाई पनि साथीहरू आमा जस्तो नमान्ने बुहारीले अब भने के कस्तो घरमा झैँ झगडा उत्पन्न हुन्छ त पक्कै पनि साथीहरू। अब भने बसन्तेको जीवनमा र बसन्तेको परिवारमा खुसी नै खुसी नै छाओस् भन्न चाहन्छु भने साथीहरू पक्कै पनि साथीहरू भिडियोलाई लाइक गरेर साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सक्दो सेयर गर्न नभुल्नुहोला है त सहरिया बुहारीलाई।
मलाई विश्वास छ मेरा छोराहरूले कहिल्यै विश्वासघात गर्ने छैनन्। के गर्नु, दोस्रो घरबार भएपछि अहिलेसम्म यो बाहिरी संसार केही बुझ्न पाएकी थिइनँ, तर आज यसरी खुल्ला भएर हिँड्न पाउँदाखेरि साँच्चीकै स्वर्गै पुगेको जस्तो महसुस भएको छ मलाई।
ल ल, चिन्ता नगर्नुहोस्, बरु
साथीहरू जब बसन्तेको आमाले दोस्रो घरजम गरे त्यहाँदेखि भने साथीहरू एकदमै पिङ्जडाको चरी जस्तै भएका रहेछन् साथीहरू। बाहिर कतै पनि जान नदिने अनि साथीहरू आफूले चाहेको ठाउँमा हिँड्न पनि नपाउने जस्तो खालको टाइपमा भने उता बसन्तेको झड्केलो बुवाले राखेको रहेछन्। यता बसन्तेको आमालाई जब आजाद भए, जब चाहिँ बसन्तेले साथीहरू आफ्नो आमालाई घरमा ल्याए त्यहाँदेखि साथीहरू स्वर्गमै गएको जस्तो अनुभव भएको रहेछन् भनिसकेपछि साथीहरू बसन्तेको आमालाई यहाँनिर कति घरेलु हिंसा गरिएको रहेछ त भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने साथीहरू गएको हप्तामा साथीहरू आखिरमा बसन्तेले आफ्नो झड्केलो बुवालाई केही सबक सिकाएको सही नै रहेछ भनेर हामीले बुझ्न र जान्न सके साथीहरू। बसन्तेको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्नु अनि लाइक गर्न नबिर्सनु होला साथीहरू। हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ यता।
हिँड्नुहोस्, बिस्तारै जाम।
ल ल हिँड्न त।
साथीहरू यता भने शिशिर भने आफ्नो आमा आउँदाखेरि भने साथीहरू यति खुसीले यति हर्ष भइसकेको छन् साथीहरू, खुसीको सीमै छैन शिशिरलाई। हुन त साथीहरू वर्षौँपछि आफ्नो आमा को भनेर पनि चिन्नै नसकेको बल्ल बल्ल चिने, तैपनि आफू गए काउलेतिर आफ्नो आमालाई लिनका निम्ति, तर भने झड्केलो बुवाले भने आउन दिएनन्। त्यसैले नै साथीहरू अहिले बसन्ते गइसकेका छन्, बसन्तेले घरमा पनि ल्याइसकेका छन्। अब कति खुसी हुन्छन् त साथीहरू शिशिर। र यति भन्दै साथीहरू म भिडियोको अन्तिममा आइसकेको छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले अनि म बिदा हुन चाहन्छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो त्यो सहरिया बुहारी भाग प्रतिक्रिया दिँदै जानुहोला।
रिमा, खै त दाइ?
खै कता जानुभयो? बस्दै गर है, म उत्तिखेरै आउँछु भनेर जानुभएको के रे? अनि राधा भाउजूले के भन्नुभयो त?
भाउजूले जे भने पनि भाउजू कुरा छोड के, अब यति कुरामा हामी खुसी हुनुपर्छ। छिट्टै हामी आमाको काखमा लुटुपुटु गर्न पाउनेछौँ।
ह्या दाइ पनि छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्ने जस्तो कुरा नगर्नुहोस् न।